भन्दा पहिले म दुःख व्यक्त गर्न चाहन्छु, भर्खरै नेपाल कम्युनिस्ट आन्दोलनमा सुरुदेखि लाग्नुभएका, सुरुको कालमा लाग्नुभएका माणिकलाल श्रेष्ठको हिजो मात्रै निधन भएको। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हाम्रो पार्टी आज कस्तो अवस्थाबाट गुज्रिँदैछ यो सबैको मनमा गम्भीर जिज्ञासा रहेको हुनुपर्दछ। हामी सबै अवगत छौँ, पार्टी सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ, निकै गाह्रो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। सबैको मनमा जिज्ञासा छ, यो यस्तो अवस्था के कारणले आयो, कसको कारणले सिर्जना भयो, यसको निम्ति को हुन् जिम्मेवार? प्रत्येक कार्यकर्ताहरूको मनदेखि नै पुरानो पुस्ताका, पहिलो पुस्ताका हाम्रा कमरेडहरू हुनुहुन्छ। 88 वर्षीय सिद्धिलालदेखि लिएर उहाँको एउटा पुरानो पुस्ता हाम्रो सामु हुनुहुन्छ, कमरेड सिद्धिलाल हुनुहुन्छ, कमरेड कमल कोइराला हुनुहुन्छ, यो पहिलो पुस्ताका कमरेडहरू। त्यसपछि झापा आन्दोलनकालीन र त्यसपछि यसै क्रममा नै पुष्पलालसँग जोडिएका विभिन्न समूहसँग आबद्ध भएर कम्युनिस्ट आन्दोलनमा लगातार लागिरहेका योद्धाहरू पनि हुनुहुन्छ। शीर्षक आन्दोलनमा जुट्नुभएका, त्यसलाई सुरु गर्ने र पञ्चायत विरोधी आन्दोलनलाई गति प्रदान गर्नुभएका सबै प्यारा कमरेडहरू पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ। सबै व्यक्तिहरूको मैले नाम लिइरहनु पर्दैन। मोहन चरण अधिकारी कमरेडको बारेमा, राधाकृष्ण मैनाली कमरेडको बारेमा, मोदनाथ प्रसिद्ध कमरेडको बारेमा, त्यसै गरी बद्री प्रसाद खतिवडा लगायत योद्धाहरूको बारेमा मैले धेरै भनिरहनु पर्दैन। यस अर्थमा उहाँले देश पाउनु भएको छ र कसरी आन्दोलन अगाडि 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 बढिरहेको थियो र ती पुराना पिँढीका कमरेडहरू कति प्रसन्न हुनुहुन्थ्यो। आज धेरै धेरै योद्धाहरू हामीबाट विदा हुनुभएको छ र उहाँहरू पनि आफ्नो जीवनको अन्तिम समयमा 88 र त्योभन्दा बढी उमेर या 23 उमेरको उमेरमा जीवन अहिले बिताइरहनु भएको छ। यही आशा र अपेक्षाका साथ आफ्नो जीवन कालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको देख्न पाइयोस् र कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्। त्यसो हुनाले म विगतका सन्दर्भको धेरै लामो चर्चा गर्न चाहन्न। कसरी झापा आन्दोलन अगाडि बढ्यो, त्योभन्दा पहिले पार्टी कसरी एकीकृत र विभाजित हुन पुग्यो र पछिल्लो कालको सन्दर्भमा खास गरिकन 2030को दशकदेखि हामीले नयाँ उचाइमा गर्छन्, अगाडि बढ्छन्। यस अर्थमा मैले आज सम्झिरहेको छु कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने कार्ल मार्क्स 1848मा कम्युनिस्ट घोषणापत्र ल्याएर उहाँले संसारमा नै एउटा बेग्लै वैचारिक धाराको सुरुवात गर्नुभएको। 1848बाट आज 173 वर्ष बितेको छ। 173 वर्षको बिचमा कम्युनिस्ट आन्दोलनले धेरै उचाइ, धेरै फेरि ओह्रालो उकालो चढ्दै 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 आजको अवस्थामा आएको छ। त्यसै गरी रुसी अक्टोबर क्रान्तिको सुनहरा विचार गर्दाखेरि पनि 1917देखि यता 104 वर्ष बितिसकेको छ। चिनिया जनवादी क्रान्ति सम्पन्न भएको पनि 72 वर्ष भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीले यो वर्ष आफ्नो 100औं वर्ष मनाउँदैछ। 1921देखि 2021को 100औं वार्षिक उत्सव मनाइरहेको छ। यी सबै सन्दर्भमा म ती पुराना कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेताहरू, Karl Marx, Frederick Engels, Vladimir Lenin, Mao Zedong, ती नेताहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। Stalin, Ho Chi Minh, Kim Il Sung, Fidel Castro जस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु भयो, समाजवादको स्थापना गर्नुभयो र कसरी सर्वहारा वर्गको मुक्तिको निम्ति लाग्नु पर्दछ, कसरी सङ्गठन बनाउनु पर्दछ, कसरी आन्दोलन सञ्चालन गर्नुपर्दछ, कसरी प्रतिक्रियावादी शक्तिलाई परास्त गर्न सकिन्छ र कसरी समाजको रूपान्तरण गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत गर्नुभएको छ। यी मार्क्सवादका नेता, यी कम्युनिस्ट आन्दोलनका नेताहरू, ती सबैबाट हामीले निरन्तर प्रेरणा हासिल गर्दै उहाँहरूले आजसम्म अगाडि सार्नुभएका विचारहरू, उहाँहरूले प्राप्त गर्नुभएका अनुभवहरूबाट हामीले प्रशिक्षित हुँदै र त्यसबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्नु पर्दछ। यस अर्थमा हामीले अहिले पनि ध्यान दिनुपर्ने कुरा कस्तो हो भने कम्युनिस्ट पार्टी निर्माणको पहिलो चिज भनेको विचार हो, दर्शन हो, सिद्धान्त हो। त्यो विचार, दर्शन र सिद्धान्त छैन भने विचार शून्यहरूले कम्युनिस्ट पार्टी बनाउन सक्दैनन्, एउटा लक्ष्य हासिल गर्ने काममा दृढताका साथ अगाडि बढ्न सक्दैन। त्यस हुनाले विचार शून्य व्यक्तिहरूको जमात हामीले तयार गर्ने होइन, राजनीतिक व्यक्तिहरूको पङ्क्ति तयार गर्ने होइन। यस अर्थमा हामीले प्रष्ट दृष्टिकोणका साथ, सर्वहारा वर्गीय दृष्टिकोणका साथ हामी अगाडि बढ्नुपर्दछ। र यो कम्युनिस्ट आन्दोलन यो बीचको अवधिमा यत्रो उचाइ हासिल गर्नुको पछाडिको सन्दर्भमा हामीले पुराना नेताहरूप्रति सम्मान व्यक्त गर्नुपर्दछ, कर्ण पुष्पलालप्रति सम्मान व्यक्त गर्नुपर्दछ, कर्ण मनमोहन अधिकारीप्रति सम्मान व्यक्त गर्नुपर्छ र पछिल्लो कालमा कर्ण मदन भण्डारी, जसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाएर जानुभयो, उहाँप्रति उच्च सम्मान भाव व्यक्त गर्नुपर्दछ। हामीले कम्युनिस्ट आन्दोलनका महासचिव रहनुभएका तुलसीलाललाई पनि स्मरण गर्नुपर्दछ, जसको नेतृत्वमा किसान आन्दोलन व्यापक रूपमा तराईका विभिन्न भूभागमा फैलिएको थियो र कम्युनिस्ट आन्दोलनलाई जिउँदो राखेको थियो। यी सबै सन्दर्भहरूको बीचमा नै कम्युनिस्ट आन्दोलनका अनेक धाराहरू देखा परे। ती विभिन्न धाराहरूलाई हामीले यथार्थ रूपमा स्वीकार गर्यौँ। चाहे त्यो हामीले सुरु गरेको एउटा धारा होस्, चाहे चौथो महाधिवेशन मोहन विक्रमजीले अगाडि बढाउनु भएको धारा होस्, पछिल्लो कालमा अनि हाम्रो मनमोहन अधिकारी उहाँको आफ्नै समूह एक ढङ्गले क्रियाशील थियो, पुष्पलालको पनि उहाँको समूह पछिल्लो कालमा क्रियाशील हुन पुग्यो। यसरी अनेक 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 शाखा प्रशाखाहरू जिल्ला जिल्लामा क्रियाशील थिए। त्यसै लाग्दा हेर्दाखेरि लाग्दथ्यो कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भयो। अब कम्युनिस्ट आन्दोलन धराशायी हुनेछ, तर कम्युनिस्ट आन्दोलन धराशायी भएन। जिल्ला जिल्लामा जिउँदै बाँच्यो, जनताको धुकधुकीमा बस्यो, फेरि सङ्गठित भएर अगाडि बढ्यो, जुर्मुराएर उठ्यो। माओ सेतुङले भन्नु भए जस्तै हामी तल भुइँमा पछारिएपछि धुलो टकटक्याउँदै फेरि उभिएर अगाडि बढ्ने जमर्को गऱ्यौँ, चुनौतीको सामना गऱ्यौँ, सफलताको शिखरमा पुगिछ। सही असली हो भए तलाई फोटोकपी गरेर अर्को ठाउँले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसैमा।
भनेका रहेनछन्, त्यसै भनेका रहेछन् कि यो साइबर स्यालहरू अहिले पनि थियो, यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेका छन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भन्ने ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यति त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्, यस्तै गलत गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्नेछन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नुहोला, किन यो लडाइँ पदको लडाइँ होइन, यो सिद्धान्तको लडाइँ हो, यो नीतिको लडाइँ हो, यो विधिको लडाइँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाइँ हो, कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाइँ हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमान्दारितासँग पनि जोडिएको छ, यो आन्दोलनको प्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ। अरूलाई पनि चुनौती दिन्छौँ, यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भमा धेरै चर्चा गर्न चाहन्न। नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुनु नै दुर्भाग्य हो भनेर वामदेव गौतम अहिले पनि भन्दै हुनुहुन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलनको ओह्रालो लाग्ने र अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भने धेरैलाई लाग्न थालिसकेको थियो। तपाईँहरू सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यहीँ हामी सबै स्थायी कमिटीका सदस्यहरू जिउँदा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने त्यस्तो खालको अवस्था त्यतिखेर विद्यमान थियो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के के फरक पत्रहरू दर्ज गऱ्यौँ। ती दस्तावेजहरूको बारेमा व्याख्या गर्न धेरै समय लाग्नेछ। कुन कुन मितिको बैठकमा के के भएको थियो अघि चेयरले व्याख्या गर्दाखेरि भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो, टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्य विभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको नाममा तपाईँहरू आफै जिल्ला जिल्लामा यसको साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने यो सबैको पीडा व्यथा वेदना समान छ। माल मुङ्गी खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिच्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यस अर्थमा तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हाहाकार गरेका होलान् भन्ने परेको छैन। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनुपर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। त्यस हुनाले 71 सालदेखि 2074को चैत वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा सङ्गठित थियौँ, क्रियाशील थियौँ र तपाईँलाई थाहा छ। 3 वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्। केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्णता प्राप्त गरेन, ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको बन्दै बनेन, अनि विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्नुपर्ने, प्रचार गर्नुपर्ने काम हुँदै भएन, आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिले, नयाँ पार्टी बन्यो, नयाँ जोस जागेर जागर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो। त्यो जागेर आउनु पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नै नभएका दुईजना व्यक्तिलाई केन्द्रीय कमिटीको आमन्त्रण सूचीबाट थपेर सर्कुलर जारी गर्ने काम गरियो। हामी सुरुमै विरोध गर्यौँ, यो विधि त कहिले पनि थिएन, निर्णयभन्दा बाहिर गएर गरिने काम मान्न सकिँदैन भनेर विरोध गर्दै आयौँ। विरोधको र विवादको श्रृङ्खला लामो छ, म ती सबैको बारेमा धेरै व्याख्या गर्न चाहन्न। मैले यति भन्न चाहन्छु कि सुरुदेखि।